मोडललाई चाहिँ उसले के भन्यो भने म त जिम गरेको हेर, मैले त बाबा भन्छ नि त, बाबा मैले जिम गरेको, मेरो बुबु सुको, मेरा बुबु घटो, अन्त खोजेर दिनु भनेर भन्यो। अब प्रनिसा हाम्रै मान्छे हो बिचरा, अब गोठालो गोठा।
मलाई त ठिक होइन त्यो।
यो अलिक सानो भयो।
होइन, ठुलो हुन्छ, सायनालाई ठिक्क हुन्छ।
या दुध, अनि दुध त ठुलो छ त, दुध त खासै ठुलो छ नि त दुध त। त्यसो भए यो मिल्छ, यो कालो मिल्छ, कालो यो त मिल्छ, तर ट्याप्पै समात्छ होला। मिल्नु पऱ्यो।
व्यापार चाहिँ यसैको गरेको।
व्यापार त कहाँ, म त यहाँ कतै खुसी हुन्छ कि भनेर यहाँ चाहिँ तिम्रो लागि लिएर आएको, कहाँ म यस्तो बेच्छु त, म दुध छोप्ने बेच्छु म थोडी।
हो, यो चाहिँ ठिक। ऋतु बस्नेतलाई हो, यो चाहिँ ठिक हुन्छ। मलाई योभन्दा अलिकति ठुलो लाग्छ।
होइन, उसको नि दुध अलिक घटेको छ कि ऋतुको, त्यो ऋतुको साह्रै घट्यो, यत्रो मुठीमा पर्दैन दुध। अनि त्यो के खान्छ त्यो यत्रो दुधको, त्यो के अहिले मुठीमा पर्छ छाम्दाखेरि यसो त्यो प्रनिसा गएर त भुजेलनी गएर त कति सप्रेको दुध छ। हो यस्तो हुनु, यतिको हुनुपर्छ। ए हामी लाटो छौँ, हेर त, अर्ग्यानिक मान्छे हुन्, गाउँका मान्छे, ढिँडो गुन्द्रुक खाएर आएका मान्छे, हेर त कति अरमट्ठो छन् बुबु, हेर त त्यो बिचरा त्यो उहाँ
कहाँ कहाँबाट बटुल्नु भयो? कहाँ कहाँबाट बटुल्नु भयो यो?
ऋतु आएकी थिए कि, ऋतु आएकी थिए बिचरो, गरेको मुजी लिएर आएकी थिए दुध त भएको थियो। खै त के भएको थियो ऋतु? खोइ अस्ति त पाइल्स भयो थियो, चाखा पाइल्स भएको थियो अस्ति त्यो ऋतुको। अब त्यो पाइल्स हो ए तेरिका कालो न कालो थियो है, मैले बन्चौरेले चिराएको थियो, कालो न कालो थियो।
हेरेको।
त्यो पाइल्स चाहिँ होइन, यो अलिक कलाकार मण्डल कहिले कहिले त्यो कहाँ अन्त गएर कहाँ त्यो सुटिङ गर्दाखेरि के केले घोचो कि बा, चाखा घोचो कि त्यो पाइल्स।
होला होला। अनि त्यो जङ्गलतिर झाडीतिर गएर सुटिङ गर्दाखेरि।
अब पनि त्यो एकताल त्यो कलौटेले त्यो उहाँ टेन्ट लाएर कलौटेसँग त्यो टेन्ट हल्लाएर म त यतिसम्म म त कम्ती नै छुटेको छ है भुजेलनी। म ऋतुलाई पहिलाबाटै मन पराउँछ, ऋतुलाई म तारिफ पनि गर्थेँ इनबक्समा, ऋतु कति राम्रो बुबु छ भन्थेँ, है रोटी कस्तो होला भन्थेँ। अन्त दिन मैले पोलेको रोटी पठाउँथेँ, यस्ता छन् मेरो रोटी भनेर, थुई मरिजाउँ। पहिला त राम्रै थियो दुध त, राम्रै थियो दुध त, अहिले जिम गर्दाखेरि उफ्रिक्याएर त्यो अलिकति उ गऱ्यो कि अलिकति गङ्गटो चाहिँ राम्रै थियो है, पहिलादेखि चेप्थ्यो गङ्गटो त राम्रै चेप्थ्यो।
अनि म अहिले चाहिँ मन पर्न छोडो कलौटेले लगेदेखि।
खोइ के हो त्यो ऋतुको नि गनाउने पानी आउँछ कि, सेतो पानी आउँछ कि, सेतो पानी आउँछ, पेन्टी गनाएर हो, छ्या तेरिका लास्टी गनाउँछ कि त्यो। हामीले यस्तो हुन्छ कि, ए सुन ए भुजेलनी, तिमी पनि गाउँले मान्छे हेर, गोठालो गरेर हुर्केको मान्छे, गाई बस्तु बाख्रा जम्मै हेरेको मान्छे, त्यो कहिले कहिले त्यो बाख्रोले बोको खोज्दाखेरि म्या गर्छ नि, अनि बोको आएर सुन्छ नि, यसो यसो गरेर गर्छ नि, हो ल ठिक छ राम्रो छ है, यो चाहिँ साँच्चै मेरो आवश्यकता भएको छ, बोको खोजेको रहेछ, यसले चाहिँ ठ्याकान्दा हुन्छ भनेर माथि यमराजले सुना गरेको भगवान्ले। त्यही भएर त्यो राँगा गोरु अनि यो भेडा घोडा बोकाले त्यो पुच्छर यसरी हटाउँछ, पुच्छर यसो हटाएपछि पहिला त्यो नाखा दल्छ नि उहाँ उसमा के त्यो योनीमा नाखा दल्छ, यसो यसो गर्छ, अनि मिठो बास्ना आयो, हो ठिक छ यो सेतो पानीको गन्ध हो भनेर ठ्याक्कै यमराजले गरेर।
भयो, म त गएँ।
बस न सानो बस, अब एक गेम खेला, कोही छैन मेरामा, मान्छे कहाँ गएर आती खोइ, अब एक गेम खेला
जे पाए त्यही बोलेर नि कहाँ बस्छु म।
ल, बस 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 बस, राम्ररी राम्ररी खेलौँ ल। होइन यसो के भुजेली है हेर, अब तिमीहरूलाई मेरो नाम पर्दा छी लाग्छ, घिन लाग्छ, तिमीहरूलाई बिहा गरेपछि यही चाहिन्छ, तिमीहरूको बुढाका यो भन्नु अहिले भर्खर डिभोर्स गर्छौ, माइत जान्छौ, बहाना चाहिँ के गर्छौ, ज्वाइँले कुटो रातैभरि सुत्न दिएर ज्वाइँले पाखामा सुत्यो मातेर आउँछ, नापी हो त मातेको जड्या बुढो यति लामो छ मजाले डोच पुग्छ भने तिमीहरू कुरेर पनि बस्छेस्, रुँगेर बस्छौ, तर त्यो उयो छैन भने यत्रो छैन भने तिमीहरू भाग्छेस् कि। म छोरी मान्छेहरूको भात खाने मुख नखाने मुख प्यारो हुन्छ कि सानो, मैले पनि बुझेको छु हेर त। म नि पर्ने छ भुजेली नि बिचारी, तर जिउ त अरमट्ठो छ है, जिउ त कक्रकै पार्छ जिउ त, गाउँले मान्छे पो त गाउँले, हेर त, अहो नि हेर त बुबु, हेर त बुबु, यो बुबु खाएर हुर्केको बच्चा कति आटिलो हुन्थ्यो होला, कति पोटिला हुन्थ्यो बाबु। म नि के छ आमाहरूले बिहावारी कहिले भन्छन् प्रनिसा, बिहावारी कहिले भन्छन् आमाहरूले?
अन्त।
प्रनिसा
हजुर।
त्यो अलिकति गीत घटाउ, गीत घटाउ न, गीत घटाउ, व्यवहारिक कुरा गरौँ, व्यवहारिक कुरा गरौँ, छाडा बोलौँ, अब तिमी रिसाउँछ, व्यवहारिक कुरा गरौँ के। आमाहरूले कहिले त्यो बिहे,
ए, यो व्यवहारिक हो।
आमाहरूले कहिले बिहे गरौँ भन्छन्, आमाहरूले कहिले बिहेको कुरा कहिले भनेको छन् आमाहरूले?
मैले त यही सुनि नसक्नु भइसक्यो।
अब तिमीहरूले कहाँ यस्तो कुरा सुन्छौ छौ, हेर चाहिने कुरा त सुन न, व्यवहारिक कुरा। आमाहरूले कहिले बिहा गर भन्छन्?
भएन छैन मलाई त।
ती पहिला बिहा गरेर माइत भागेर आएको त होइन नि, के विश्वास अहिले त खोइ हुन्छ।
अँ, डिभोर्स भइसक्यो।
दूरबिन त लाउनु पर्ला क्या र।
सानो गर्नु त गराएर छौ, हेर तिमीले यौन सम्पर्क पनि धेरै गराएको छौ, तर तिमी बाठी छौ, चलाक छौ, भित्र खसल्न दिएको छैनौ, बाहिरै चाहिँ नि विस्फोट गराएको छौ, बाहिरै शुक्रकिट स्खलन गरेको छौ, बाठी छ यो केटी। समग्रमा योनि राम्रो छ, योनि राम्रो छ, तर सानो तिम्रो पनि के गर्नु, कति सम्झाउनु। शनिबार फुर्सद भएर अलिअलि काट्नु है कान्छी, यसो चाहिँ अलिअलि छाँट्नु है बाबा। छोरी मान्छे भएर के साह्रो हौ, म त झन्डै पो झझल्को पो, झन्डै झझल्को आयो हौ, झन्डै झझल्को आयो। हाँ?
के हो त्यो चाहिँ फेरि?
यो चुरोटको तलतल खैनीले मेटिन्छ हौ गाँठे। वा वा भन न, म एउटा कविता भन्छु।
लु म गएँ, म सकेन।
चुरोटको तलतल खैनीले मेटिन्छ हो, दिदीको तलतल हो बहिनीले मेटिन्छ, कहिले कहिले सट्टामा ल्याएको। अहिले किन नसक्नु बाबा, अहिले जमाना उल्टेको छ, हामी तल हुन्छौँ, तिमीहरू माथि हुन्छौ, गएर सक्छौ, मजाले सक्छौ।
अह, मैले सकेन, म गएँ।
ए पाठेघरमा घाउ छैन कि, राम्रै छ, राम्रै छ, सक्छौ। बल गर, बल गर, बल गर। म बरु हस्पिटलमा हुँदाखेरि हातमा समातेर भनौँला, बल गर। ए भागी त भयो, भागी त भयो। होइन, भुजेलीहरूको राम्रो छ, भुजेलीहरूको पनि राम्रै हुन्छ, तर अहिले सिन्की सिन्की गनाउँछ के। हाम्रो छेत्री बाहुनहरूको चाहिँ अलिक मै मै गनाउँछ, दुध दुध गनाउँछ। त्यो हाल्दाखेरि भन्दा पनि त्यो हालेर दुई चार कचा कचा गरेपछि त्यो भित्रको त्यो आउँदो रहेछ के, भित्रको त्यो ग्यास आउँदो रहेछ बाहिर। यी राई लिम्बूहरूको चाहिँ त्यो सुँगुरको बोसो गनाउँछ क्या, सुँगुरको बोसो गनाउँछ त्यो गर्दाखेरि।